हिजो चाहिँ मैले खानै बनाइनँ, खोर्सानी बारीतिर गएको छैन।
भोजपुर हो कि खोटाङ हो? भोजपुर नै होला। यसरी दाउरा त कहिले राख्नु हुँदैन अरेको। यो मेरो लागि। अब घरमा आएपछि कुखुरा नि कराउनु थाल्छ फेरि। म कति राम्री भएछु। जानुभयो, आन्टीहरू पनि जानुभयो। म चाहिँ थालबाट धुन्छु। चाहिँ बाख्राहरू धेर छैन, यति नै हो। यहाँ चाहिँ हाम्रो अङ्कलहरूको कोदोको बिउ बारी। बाख्रा लिएर गोठालो निस्केको, लास्टमा चाहिँ छवटा बाख्रा लिएर घर आउँदैछु। कस्तो धेरै हावा चलेको।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियो अनि मेरो गाउँको भिडियोमा स्वागत छ। म चाहिँ भर्खर उठेँ। हाम्रोतिरको मौसम हेर्नुहोस् न फेरि आजको। मेरो दाजु यहाँ सुत्नु हुँदैछ, म चाहिँ उठिसकेँ। त पहिलो कुरो मेरो चारो सकेको छ, सुरुमा चाहिँ चारो बसाइहाल्नु पर्ने भयो हुन्छ। आज चाहिँ मेरो चारो सकेको छ, चारो बसाउनु पर्ने हुन्छ। सुँगुर चारो पनि पक्कै राख्नुपर्छ। हिजो मैले टिपेको छु। हिजो चाहिँ मैले खानै बनाइनँ, दाजु पछि आउनुभयो अनि दाजुले पनि चटपटे खाएर सुत्नुभयो। म त चाउचाउ खाएर सुतेँ। यस्तो धेरै घाँटी दुखिरहेछ, तर पनि अलिअलि बिरामी हुँदाखेरि त काम गर्नुपर्ने हुन्छ। दाजुले मात्रै कति काम गर्नुहुन्छ, अलिअलि त बिरामी छु पनि के भन्नु होइन। सुरुमा आगो बालेर चारो बसाइहाल्नु पर्यो। टक्क लगाएर आगो पनि बलिसक्यो, पानी लिनु जानुपर्छ।
मौसमको कुनै टुङ्गो छैन, कतिखेर झर्र पानी झर्छ।
अब यो चारो बसाइहाल्नु पर्ने हुन्छ। आगो पनि बलिसक्यो, चारो पनि बसाइसकियो। खोर्सानी बारीतिर गएको छैन, लाउनु पर्ने सुरुमा चाहिँ नुन लाउनु पर्छ कि सुँगुर चारोमा।
यो चाहिँ मैले चारो टक्क बसाइसकेँ। अनि बिहानै चाहिँ घरको फोहोर निकाल्नुपर्छ। सकेँ, यो किचनको काम सकेँ। अब यता सरसफाइ गर्छु। दाजु चाहिँ भन्दै गेम हेर्नुहुँदैछ। यस्तो पानी पर्ला जस्तो छ फेरि। ले, आफूले चाहिँ गेम बजाएर दाजु चाहिँ मार्दोस् सुतिराख्नु भएको छ। मार्दोस् कि के भन्छ नि, माथिल्लोपट्टि गेम चलाउनु भयो। अनि अब चाहिँ यसरी सुत्नु हुँदैछ। जिन्दगीमा सासले छोड्ला, तर यो कुचोले कहिले पनि नछोड्ने भयो मलाई। टुडुङ टुडुङ। पानी पानी पिउनु भनेको ठ्याक्कै। सुरुमा त सुँगुर चारो पो लगाउनु पर्छ जस्तो छ। हिजो टिपेको दुईवटा डोकोमा टिप्ने भएपछि एउटा मेरो नामलाई अस्तिको दिन मैले माथि फालिराखेको छु। अनि खोज्नु गएर बल्ल भेटेर ल्याएँ। ल, बिहानैको आजको मेरो ड्युटी, पहिलो ड्युटी चाहिँ रहेको छ मेरो आदरणीय सुँगुर दाजुभाइहरूको लागि खाना बनाउने काम। अनि यो चाहिँ पहिलो काम चाहिँ रहेको छ, सुँगुरहरूलाई खाजा बनाउँदैछु म। अनि तपाईँहरूलाई मेरो भिडियो हेर्दा हेर्दा वाक्क पनि लाग्छ होला होइन, कहिले मिन्जुङ त उसको चुल्हा, किचन, पल्लो घर, वल्लो घर, धारातिर जान्छ, त्यसमै भिडियो सकिन्छ भनेर। अब के गर्नु, भिडियोहरू गर्नु मन लाग्छ, अब बाहिर गएर निस्केर बनाउनु पनि मन लाग्छ।
के गर्नु, यति घुम्दाखेरि नै रात परिजान्छ त, यसमा मेरो के दोष होइन। अब तातो पानी पुग्नु पर्यो। सुँगुर चारो पकाएपछि आनन्द हुन्छ। तातो पानी काम गर्दै गर्दै जाँदा, काम गर्दै जाँदा त बिर्सी पो जाँदो रहेछ। दुई थोकको चारोले पनि सुँगुरहरूलाई पर्सि भोलिसम्म मात्रै पुग्छ। आज र भोलि, फेरि पर्सि बिहान चारो पकाउनु पर्छ। चारोको पानी उछिटेर हातै पिल्सियो। यस्तो छ। यस्तै उम्लिँदै थियो क्या, फलक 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 गर्दै थियो, चट्ट आएर मेरो हातमा ट्याक्कै टाँसियो। पानी बढी भएछ क्या अरे। ताताको पिउनु पनि पो नभ्याउनु। यहाँ यस्तो छ, अनि उहाँ पर चाहिँ घाम लागिरहेछ, ऊ त्यो ठाउँमा चाहिँ घाम लागिरहेछ। अनि त्यो भोजपुर नै होला सायद, भोजपुर हो कि खोटाङ हो, भोजपुर नै होला। त्यहाँ चाहिँ घाम लागिरहेछ। मेरो पहिलो कुरो चाहिँ चारै पकाउनु पर्ने छ आजको दिन। विशेष काम भनेको चाहिँ आज चारो। मानी थप्दा हुन्छ दाजु? कहाँ छ मानी?
उठालेको
आएको पर? तपाईँ ल्याइदिनु न। बाँदर खेदेर आउनु न ल, म घर सफा गर्छु भने जस्तै हुँदैछ। यो सासले छोड्ला, तर यो झारु र कुचोले मलाई जिन्दगीमा नछोड्ने भयो। टुरुङ टुरुङ घर त्यसले यसले सरर सफा गरेर पनि त नि कहिले पनि म सफा भएँ पनि भन्दैन, घर भनेर पनि लाटी जस्तो के भनेर घर बोल्छ र होइन। अब म चाहिँ आँगन सफा गर्नु लागेँ। घर सफा गर्दा गर्दै मेरो चारोमा चाहिँ, सुँगुर चारोमा चाहिँ भुस लाउने बेला भएछ। सुँगुर चारोमा भुस लाउने बेला भएछ। घरको काम किन कहिले सकिँदैन है भने जस्तै हो। सुँगुर चारो, कुखुरा चारो, मान्छे चारो, अनि पछि बाख्रा, अनि घर सफा, यति गर्दै दिन चाहिँ टक्रक्क जान्छ। आगोले अघि नै, ए, सुँगुरको चारो अघि नै उछिटेर पोलिङ पोलिङ भएको छ हात। ल साथीहरू, मेरो चाहिँ पहिलो ड्युटी सकेको तपाईँहरूमा जानकारी गराउँदछु भनेर भन्यो भने तपाईँहरू नै हेर्ने मान्छे नि रिसाउनुहुन्छ होला होइन। अब साथी पनि हुँदैन, अनि आफै काम गर्नुपर्छ, अनि यसरी भिडियो बनाउँदै बनाउँदै आफै बोल्दै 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 सरर अब मेरो आँगन सरर एकचोटि सफा गर्छु। यसरी नै घुम्नुपर्छ घर। हेर्नेले पनि अल्छी लाग्छ, मान्छेहरूले मलाई देखि हेर्नुहुन्छ र अल्छी लाग्दैन, दिक्कै घर घुम्नु भन्नुहुन्छ। घर घुम्नु त के अल्छी लाग्नु र हौ काम। अझ त हाम्रो आँगनदेखिको भ्यू यस्तो देखिँदैछ हे हे भनेर। अब चाहिँ यता पनि सक्यो, मैले यता यता सबै सकाइसकेँ। अब मैले धारा सफा गर्नुपर्ने हुन्छ। चाहिँ बाँकी रहेको चाहिँ यतातिर यति हो सफा गर्नुलाई। यो झारो एकछिन राख्नु पर्यो, सुरुमा खाना बसाउनु पर्यो। कस्तो पोलिरहेछ अघि चारो पकाउँदाखेरि, चारोको पानीले छर्लम्मै लागेर बिजोग भयो नि। दाजु, मकै र चामल मिसाउँछु ल। मैले पठाइदिनु भएको मकैको चामल सुरुमा निकाल्छु। हामी खाने मकै र चामलको भात। मलाई यस्तो मिसा, मलाई भन्दा नि यस्तो खालको माम पनि हाम्रो चाहिँ घरमा कति धेरै मन पराउनुहुन्छ क्या, खिचडी अनि यस्तो अनि त्यो के भन्छ ढेँडो। ढेँडो चाहिँ मलाई त्यस्तो धेरै मन पर्दैन, त्यो पनि खान्छु। खानेकुरा चाहिँ जे पनि खान्छु। यसरी त दाउरा त राख्नु हुँदैन त नि दाजु, यसरी दाउरा त कहिले राख्नु हुँदैन अरेको आमाले भन्नुहुँदै थियो। खाना पनि बस्छ है। अब चारो पनि पाकिसक्यो। ग्यासमा चाहिँ दाजुले अन्डा बसाउनु भएछ। त जाँड पकाउनु उयो पठाउनु भएको रहेछ। त्यो त घोप ऊ के भन्छ सुकाउनु पर्छ को दाजु, फिजाउनु पर्छ को, डल्लो परिजान्छ। दाजु तरकारी पकाउनु है, म यहाँ धारा सफा गर्छु अनि चामल लिनु जानुपर्छ। हिजो ल्याउँछु भन्नुभयो र ल्याउनु भएन क्या दाजुले। त्यो उसिन्नु भएको दाजु? ए उसिनेको जस्तो पक्लक पक्लक जाँदै। बल्ल काम सक्यो। सब सरसफाइ कार्यक्रम मेरो चाहिँ सकिसकेको तपाईँहरूमा जानकारी गराउँदछु साथीहरू भन्ने जस्तै। दाजुले अन्डा पकाउनु भएको रहेछ, यो मेरो लागि खान्छु यो हनीसँग। दाजुले तरकारी पकाउनु। वाउ, खाना पाक्यो। दाजुले खाना सब्जी बनाउँदै, म चाहिँ अब यो अन्डा खान्छु। अन्डा खानु त होइन, कुखुराहरू पो नखोली त नि आज त। कुखुराहरू पनि सराप्दैछ होला मलाई नै कुखुराहरूले पनि। अन्डा पनि यस्तो भयो। ए दाउरामा दाउरा ल्याइदिउँ दाजु। अनि एउटा दाउरामा हजुर कस्तो एउटा दाउरामा पकाउनु भएको? एउटामा पकाएको त खानु हुँदैन अरे। यही हुन्छ त त्यो हुँदैन, यसले छोप्नु न है। ए यसले यसरी छोप्नु न, म कुखुरा चारिदिन्छु, त्यसले छोप्नै हुन्छ। कुखुराहरू कराएर गमलामा टाउको टङ टङ ठोकिन्छ। यी कुखुराहरू पनि अंशबन्द। यो कुखुरा चाहिँ साह्रो गर्दो रहेछ, यो बच्चाहरूले खानु नदिँदो रहेछ। आज थाहा पाएँ मैले, दुई ठाउँमा दिएँ चारो। पनि दाजुले पकाउनु सघाउँदै हुनुहुन्छ। अब चाहिँ म आमाहरूले पठाइदिनु भएको उयो गर्छु, चामल निफन्छु मकै। ल दाजु, ड्रमको चामल त थोरै थोरै निफन्ने पकाउनु पर्ने। यो चाहिँ आमा र नानाले तल खेतको मकै पिसेर पठाइदिनु भएको रहेछ खानुलाई। अब यो म चाहिँ निफन्नु पर्यो। यसको भुस चाहिँ बाख्राहरूको लागि नुन हुन्छ। मकै चामल चाहिँ म निफन्नु पर्यो। हाम्रो तलको खेतमा चाहिँ यो पहेँलो खालको मकै छर्नु भएको रहेछ क्या, अनि चामल पनि पहेँलै छ। यो चाहिँ यति निफन्नु सक्नुपर्ने छ। अब कत्रो घाम आएको र चामल निकाल्नु पनि सकेँ। अनि यो चाहिँ सुँगुर र बाख्रालाई, अनि यो चाहिँ हामीलाई मान्छेले खानुको लागि, यो चाहिँ दाजु र मलाई। फेरि जान्छौँ, नाम्लो खोल्नु पर्यो। लु दाजु जाम, कुखुराहरूले ठुङ्दैछ होला पर पनि।
फेरि चामल लिनु जानु पर्यो। त्यो मम्मीले फेरि के भन्छ मकै पनि अर्को पनि पिसेर पठाइदिनु भएको छ अरे, जाँड पकाऊ है भन्दै हुनुहुन्थ्यो। अब यहाँ गएर हेरौँ न, अनुहार पनि नधोइकन म निस्केँ। अब के लगाउनु भएको अरे कान्छी? यहाँ बहिनी चाहिँ स्कुल जाँदै हुनुहुँदो रहेछ। यो क्या मकै निफनेको क्या, ए चामल क्या। अनि फेरि पनि भारी बोक्नै जानुपर्छ, के गर्नु। दाजुले त साँच्ची स्कुलभित्र पो राखिआउनु भएको थियो त नि। ए यो टिलहरू लाएर जाँदैछ। खाना आएर खानुपर्ने।
अहिलेसम्म खानु गइसक्यो।
खोइ कान्छा चाहिँ साँच्चै कति बेला? सानो है, म त साह्रै डर लाग्छ। यहाँ आएपछि यस्तो छ मौसम। हाम्रो गाउँको रोड पिच रोड है साथीहरू। यो चाहिँ गाउँभन्दा तल्लो गाउँ, खेत रोप्नुहुन्छ त्यता, खेत रोप्नुलाई तयारी यता छ। यता मासतिर छ घरहरू। मेरो मावली गाउँ पर हरियो तिन देखेको चाहिँ मेरो मावली। त गाडी गएन छ कि के हो? त्यो रुखो आँसु झर्दैछ। तायामी यहाँ आउनु। म को हो? हजुर यहाँ आउनु, यहाँ। म को हो? देमा भन्नु न, देमा भन्नु न। मलाई चाहिँ यहाँ आन्टीले दिनुभयो खानेकुरा। अनि आन्टीको छोरी चाहिँ रुनु हुँदैछ। यसले चाहिँ आँप काटेर खोर्सानीसँग पिसेर खानु लागि। खानु नि, खानु नि, किन खानु नि, खानु नि, लिनु, खानु खानु नि, खानु। मेरो बहिनी रुनु भयो अनि आउनुभयो। खानु दिनु न दादालाई। कम्ताको लोभी छैन यो मान्छे त।
तपाईँ चाहिँ पढ्न जानुहुने?
स्कुल आएको अरे टिफिन बोकेर। मेरो दाजुले चाहिँ मकै लानु भएछ क्या, दाजुले चाहिँ मकै लानु भएछ। ल म चाहिँ चामल लिनु आएको। खोइ के गर्छ गर्छ यो मौसमले। जिन्दगीमा मरिलानु के छ र। अब घरमा आएपछि कुखुरा नि कराउनु थाल्छ, फेरि सुँगुर पनि कराउनु थाल्छ। यो चाहिँ उ क्या, यो चाहिँ उयो पकाउने हो क्या, जाँड पकाउने। ल मैले चाहिँ बोकेर, मैले बोकेको त चामल हो यो, दाजुले ल्याउनु भएको। अब फेरि म यो चाहिँ निफन्छु। अनि आजको मेरो दिन चाहिँ यस्तो भइरहेछ। अब यो चाहिँ आमाले जाँड पकाउनुको लागि पठाइदिनु भएको रहेछ। अब यो फेरि केलाउँछु। मकैको जाँड पकाउनु अरे हाम्रो आमाले भन्नुभएको। म कति राम्री भएँ साथीहरू। आजको दिनमा दुईचोटि मात्रै। वा म राम्री छु, राम्री छु, म राम्री छु अरे। बहिनीले राम्री भनेपछि त म त संसारकै राम्री अरे। हात नै उयो हुँदैछ, अघि चारो पकाउँदा पोलेको। ल आज चाहिँ हामी सुनको भात खानु लाग्यौँ साथीहरू। खानुहुन्न अरे, हामी चाहिँ आज खानामा अन्डा खान्छौँ। खोर्सानी खानु नि, नखाने नि तपाईँ?
त्यो पनि छनाहरू गरेको नि, यो खोर्सानी पनि छ।
बाई बाई, त्यहीँ भुइँसरी गर्नु। लु यहाँ भुइँसरी गर्नु, भुइँसरी गर्नु, भुइँसरी गर्नु। ल भाग्यमानी, दादालाई पनि भुइँसरी गर्नु। खै माया गर्नुभएको। लु अब म बाख्राहरू त्यता चराउँछु। अब जानु लाग्नु भयो दाजु पनि।
तल्तिर ल्याए पठाउ न।
कता?
अनि तल्तिर पनि त्यो बस्ने।
जति लगाए पठाए पनि 2 मिनटमा फर्किआउँछ त, के गर्नु? थाहा छ क्या अघि मलाई त त्यो त रोपेको होइन नि त दाजु, झरी गएको हो। जानु छिटो जानु। अब म मेरो काम आफै गर्छु। बाई बाई लादिमा, बाई बाई। अब कहिले आउने? मेरो घरमा आउनु, मासु दिन्छु भनेर। उयो मन पराउँदैछ भने लानु त्यो। मेरो घरमा मासु भात दिन्छु भनेर मलाई अघि केही पनि दिनु भएन। यता हेर्नु त, अब कहिले दिनुहुने, के दिनुहुने? चाउमिन। ल ल, जानुभयो आन्टीहरू पनि जानुभयो। म चाहिँ थालबाट धुन्छु। आज चाहिँ दाजुको बाहिर जाने काम थियो अरे, अनि गोठालो घर भन्नुभएर म चाहिँ घरको कामहरू सबै सकेर गोठालो निस्केँ। म सँगै सँगै तपाईँहरूलाई पनि मेरो भिडियोदेखि गोठालो लिएर जाँदैछु। दाजुले नुन दिनुभएको, हिँड्नु पनि अल्छ्याउँदैछ। चाहिँ बाख्राहरू धेर छैन, यति नै हो भएको बाख्राहरू, यति नै हो भएको। दुईवटा गोरुहरू पनि खेतको लागि लगिहाल्नुभयो। यहाँ चाहिँ हाम्रो अङ्कलहरूको कोदोको बिउ बारी रहेछ, तर हामीले चाहिँ यसपालि कोदो नरोप्ने भयौँ, दाजु र म मात्रै भएर। अनि कोदोको बिउ चाहिँ यति यति यत्रो यत्रो सानो रहेछ। बाख्रा लिएर गोठालो निस्केको, लास्टमा चाहिँ छवटा बाख्रा लिएर घर आउँदैछु। अब घरमा चाहिँ दाजु हुनुहुन्न र मात्रै धन्न, र के गर्यो बाख्राहरूलाई पठायो भन्नुहुन्छ। मैले जम्मा जम्मी बाख्राहरू लिएर आएँ छवटा। टक्क लाएर घर आएँ, फेरि कुखुराहरू कराउँदैछ, अब सुँगुरहरू कराउँदैछ, त्यही काम गर्नुपर्ने हुन्छ। फोन पनि अफ हुनु लाग्यो। घरमा आएपछि कुखुरा पनि कराउँदैछ, सुँगुर पनि कराउँदैछ। चारो यस्तो चारो दिएर पनि यहाँ चारो चाहिँ खाँदैन। तर आज कस्तो हावा चलिरहेछ हेर्नु न, हुरुरु हावा चलिरहेछ। मेरो बाख्राहरू टक्क लाएर आएछ, यस्तो आफै आउँछ कि, कस्तो धेरै हावा चलेको। ल, आजको दिन यस्तो भयो मेरो चाहिँ। मेरो चाहिँ यस्तै छ, दिनहरू यस्तै बिताइरहेको छु। हजुरहरूको दिन कस्तो हुँदैछ, कसरी बिताउँदै हुनुहुन्छ? बेलुका भएपछि यस्तो धेरै कस्तो हावा चलिरहेछ क्या आज। बेलुकाको मौसम यस्तो छ हाम्रोतिर। ल, आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।